घर व्यवहार पनि सञ्चालन गर्दै जानुपर्ने हुन्छ। बिस्तारो दुःखलाई चाहिँ हामी बिर्साउँदै अब एउटा नयाँ निर्माणको चरणमा अब आएका छौँ। हामीले पहिला बाढी गयो, त्यहाँ चाहिँ हामीले उद्धारका कार्यहरू गऱ्यौँ। लगभग नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले लामो समयसम्म हाम्रो चाहिँ हराउनु भएका दाजुभाइ दिदीबहिनीहरूको शव खोज्यौँ। 22 जनाको शव प्राप्त भयो। अझै 15 जना बेपत्ता हुनुहुन्छ। धेरै लामो प्रयास गरियो। हामीले बाढी गएको लगभग 15-20 दिनसम्म पनि खोज्यौँ, खोज्दा पनि अब हामीले भेट्न सकेनौँ। र अब विभिन्न निकायहरूबाट यहाँको साथी भनेकै नगरपालिका हो, ढोरपाटन नगरपालिका हो। ढोरपाटन नगरपालिकाको प्रमुख देवकुमार नेपालीज्यू हो। तपाईँहरूको सधैँ सुख दुःखमा उहाँले साथ दिनुहुन्छ। सधैँ नगर सरकार तपाईँहरूको नजिकमा छ। तपाईँहरूलाई परेको पीडामा तुरुन्त उहाँ आउनुभयो, गृहमन्त्रीजीले आउनुभयो, मुख्यमन्त्रीज्यूले आउनुभयो, हामी आयौँ। तपाईँहरूको पीडामा केही मलम लगाउन सकिन्छ कि भनेर हामी अझ हर प्रयत्न गरिरहेछौँ। एकद्वार प्रणाली मार्फत चाहिँ हामीले राहत सङ्कलन गर्नको लागि चाहिँ सल्लाह गऱ्यौँ। नगर मेयर साहबसँग सल्लाह गरेर ल है एकद्वार प्रणाली मात्र जाउँ, किनभने धेरै उठाउँछन्, थोरै दिन्छन्। 100 रुपियाँ उठायो भने 75 रुपियाँ चाहिँ अन्यत्रै खर्च गरेर 25 रुपियाँ देखाएर बाँडेर लान्छन्। त्यसलाई रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भनेर हामीले चाहिँ एकद्वार प्रणालीबाट चाहिँ गऱ्यौँ र धेरै रकम चाहिँ देश विदेशबाट चाहिँ सङ्कलन भएको छ। अब हाम्रो चुनौती भनेको चाहिँ अब हाम्रो घरहरू बगाएका छन्। अब यो घर चाहिँ अब नयाँ नवनिर्माण गर्नुपर्नेछ। अब चाहिँ यही फेरि खोलाको किनारमा बनायो भने फेरि अर्को वर्ष चाहिँ फेरि त्यस्तै हाम्रो जनधनको क्षति हुन्छ। त्यसले गर्दा जग्गा हुनेहरूको जग्गा आफ्नो जग्गामा बनाउने, यदि कसैको जग्गै छैन भने नगरपालिकाबाट खोजेर कतै सार्वजनिक जग्गाहरू खोजेर निर्माण गर्नुपर्ने हुन्छ। नेपाल सरकारले चाहिँ भर्खरै हाम्रो बागलुङ जिल्लालाई चाहिँ विपदग्रस्त जिल्ला घोषणा गरेको छ। त्यसको मतलब के हो भने अब हाम्रो चाहिँ विपदग्रस्त भएको कारणले गर्दाखेरि अब उसले पनि ठुलो रकम सहयोग गर्छ, घर निर्माणको लागि सहयोग गर्छ र अन्य स्कुल अनि स्वास्थ्य चौकी लगायत निर्माणको लागि सहयोग गर्छ। करिब करिब हाम्रो जिल्लामा 590 घरभन्दा बढी चाहिँ विभिन्न बाढी पहिरोको कारणले क्षति भएको छ। सबैभन्दा बढी यही ढोरपाटन नगरपालिकामा भएको छ, त्यसपछि निसी खोलामा भएको छ र अन्य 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 गाउँपालिका नगरपालिकामा पनि भएको छ। तर सबैभन्दा बढी जनधनको क्षति चाहिँ हाम्रै यही वडा नम्बर 9 मा बढी चाहिँ क्षत विक्षत भएको छ। त्यसले गर्दा सबैभन्दा बढी प्राथमिकता यही वडाले पाउँछ, 9ले पाउँछ, त्यसपछि 8ले पाउँछ। तपाईँहरू पनि अब यो विषयमा चाहिँ विभिन्न मान्छेहरू आउँछन्, तपाईँहरू सजग हुनुहोस्। तपाईँहरूलाई चाहिँ लोभ प्रलोभन पनि देखाउन सक्छन्, एकछिन ललिपप पनि देखाउन सक्छन्। तपाईँहरू आफै सजग हुनुहोला। केही पऱ्यो भने मेयर साहबलाई भन्नुहोला, मलाई भन्नुहोला। तपाईँहरूका आफ्ना बालबच्चाहरू पढाइदिन्छ भनेर विभिन्न मान्छेहरूले चाहिँ प्रलोभन देखाएर लान सक्छन्। मुख्यमन्त्रीज्यूले चाहिँ यस यसमा पढाउने भनेर भन्नुभएको छ। मेयर साहबको पहलमा चाहिँ त्यो भइरहेको छ। किनभने आफ्ना बालबच्चाहरू चाहिँ के कसो लाँदैछ, तपाईँहरूलाई चाहिँ वडा र नगरपालिका र जिल्ला प्रशासन कार्यालयको चाहिँ को मार्फत कानुनी बाटोबाट मात्र पठाउनु होला। भोलि बच्चाहरू अल्पत्र नपरुन्, किनभने कतिपय अवस्थामा चाहिँ बच्चाहरू लगेर अल्पत्र पर्न पनि सक्छन्। त्यो तपाईँहरूले त्यसमा चाहिँ ध्यान पुऱ्याउनु होला। हामी तपाईँहरूको सधैँ साथमा छौँ। सङ्घीय सरकार साथमा छ, प्रदेश सरकार साथमा छ, स्थानीय सरकार त झन् बढी साथमा छ, झन् नजिकै छ। तपाईँहरूको केही पऱ्यो भने तुरुन्त मेयर साहब आउन सक्नुहुन्छ, फोनबाट कुरा गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ चनाखो भइदिनुहोस्। तपाईँहरूको भौतिक क्षति भएको छ, त्यो भौतिक क्षति भएको घरहरू चाहिँ पुनर्निर्माण हुन्छ, सबै लागेर गर्छौँ हामी, सबैको पहलमा हुन्छ। तपाईँहरू चाहिँ धैर्य धारण गरिदिनु होला, आफ्नो काममा चाहिँ अगाडि बढिदिनु होला, एक भएर बस्नुहोला दाजुभाइ दिदीबहिनीहरू। र सबै तपाईँहरूप्रति हामी चाहिँ सधैँ सहयोग गर्न चाहिँ तयार छौँ। म जिल्ला प्रशासन कार्यालयको तर्फबाट नेपाली सेनाले पनि सहयोग गरेको छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी, विपद प्रहरी लामो समय आएसम्म आएर बस्यो। त्यसले गर्दा यी सबै निकायलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ढोरपाटन नगरपालिका र विशेष गरी नगरपालिकाका नगर प्रमुख देवकुमार नेपालीज्यूलाई अझ विशेष धन्यवाद दिन चाहन्छु, किनभने यत्रो जनधनको क्षति भएको ठाउँमा उहाँले चाहिँ हर त्यो घटना घटेको दिनदेखि अहोरात्र खटिएर उहाँलाई अहिले आफ्नो अरू नगर क्षेत्रको विकासमा भन्दा पनि यही बोबाङमा भएको जुन पहिरो के अरे बाढीको लागि चाहिँ सधैँ हरपल चिन्तित हुनुहुन्छ। सधैँ उहाँ त्यसकै लागि राहत कसरी सङ्कलन गर्न सकिन्छ, कसरी बढीभन्दा बढी पैसा ल्याउन सकिन्छ, आफ्नो नागरिकहरूलाई चाहिँ खान पाए पाएनन्, धाउन पाए पाएनन् भनेर उहाँ चाहिँ बढी चाहिँ चिन्तित हुनुभएको छ।